पुरानो नेता कार्यकर्ता र मूलवासी मङ्गोल र मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रमहरू प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जसले सुन्दै आउनुभएको छ उहाँहरूलाई यदाकदा थाहा भए तापनि त्यति भित्री गहिरो कुराहरू थाहा नहुन पनि सक्छ। खासै भाषण र मन्तव्य र कुनै पनि त्यस्तो कोण सभाहरूबाट धेरै मसिनरी भन्ने कुरा बताउने कुरा पनि आउँदैन। त्यो कुराहरू चाहिँ प्रशिक्षणको माध्यमबाट मात्रै हुने भएकोले प्रशिक्षण आवश्यक छ भन्ने कुरा मङ्गोल नेसनल अर्गनाइजेसन सिङ्गो सङ्गठन र केन्द्र सभाले यो आवश्यकताको कुरा ठानेको हुनाले देशव्यापी रूपमा आज सङ्गठनले यो प्रशिक्षण कार्यक्रम अगाडि बढाइरहेको छ। विशेष गरी नेपालका 80% अहिन्दू मूलवासी मङ्गोलहरू एकदमै राजनीतिक रूपले चेतनाविहीन भएको हुनाले चेतनशील बनाउनुको लागि, प्रशिक्षित बनाउनुको लागि, प्रशिक्षित हुनको लागि यस्तो खालको कार्यक्रमहरू देशव्यापी रूपमा भइरहेका छन्। र आज यसै सिलसिलामा यही अवसरमा हामी धेरै महत्त्वपूर्ण ठाउँमा हामी भेला भइरहेका छौँ, भेटघाट भइरहेका छौँ। र यो प्रशिक्षणमा अघि न आयोजक साथीहरू सरहरूले गुनासो अलिकता चिन्ता व्यक्त गर्नुभएको थियो। हामीले धेरै मान्छेलाई बोलाएका थियौँ सर, यहाँ के कारणले गर्दाखेरि सबै कुराहरू हुन सकेन भन्ने कुरा गर्नुभएको थियो। यो जति पनि उपस्थित हुनुहुन्छ र उपस्थित बनाउन सफल बन्नुभयो, यो धेरै महत्त्वपूर्ण छ। यो नै ठुलो उपलब्धि हो। उहाँहरूलाई मैले यही स्टेजबाट भन्न चाहन्छु, निराश नहुनुहोस्, यतिले धेरै ठुलो काम गर्छ भविष्यमा। मैले मेरो आफ्नो अनुभव छ, पश्चिम नेपालमा यो कार्यक्रम सुरु गर्ने बेला आजभन्दा 8 वर्ष अगाडि रूपन्देहीतिर पाल्पातिर मान्छे नै हुँदैन थियो। उनले यो कुरा गर्न डराउँथ्यो मान्छे, हलभित्र बल्ल बल्ल बोलायो, आधा उधी सुनिसकेपछि डराएर कहाँबाट भाग्यो कहाँबाट भाग्यो, त्यस्तो स्थितिहरू हुन्थ्यो। अनि साथीहरूले ल सर आइदिनु पर्यो, हामीले सबै गाउँमा भनेका छौँ भने गएँ, लास्टमा त एकजना आइरहेको है, त्यही एकजनालाई 3 घन्टा प्रशिक्षण दिएको छु मैले, हेर्नुहोस् पाल्पा जिल्लाको हकमा। तर अहिले त्यही एकजना त्यति बेला एकैजनाले 3 घन्टा प्रशिक्षण सुन्नुभयो, सकारात्मक प्रभाव पर्यो। त आज जिल्लाव्यापी रूपमा कति जन्मे कति जन्मे। त्यसैले गर्दा मैले के भन्न चाहन्छु भने विशेष यो काठमाडौँ एरिया अथवा ललितपुर, भक्तपुर र काठमाडौँ महत्त्वपूर्ण, यो देशकै एउटा मुटुको भाग हो। यो ठाउँमा जो तपाईँहरू उपस्थित हुनुहुन्छ यो धेरै काफी छ है। बिउ धेरै चाहिँदैन, हामी बिउ रोप्ने क्रममा हुनुहुन्छ यहाँहरू सभाको तर्फबाट। त बिउ त एक दाना रोपिन्छ, त त्यो भोलि उम्रेर फलिसकेपछि त्यो धेरै फल्छ है। हामी त्यो लेभलमा छौँ र यिनी कुराहरूको महत्त्वपूर्ण भूमिका प्रशिक्षणभित्र पनि रहनेछ। त्यसैले म अगाडि भूमिका धेरै बाँड्दैन। हामी जे जति छौँ एकदमै अनुशासन धेरै धारण गरेर बसिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। मोबाइलका साधनहरू सकेसम्म स्विच अफ गरिदिनुहोस्, होइन भने साइलेन्ट मोडमा राखिदिनु भयो भने एकले अर्कालाई डिस्टर्ब गर्न सक्दैन। र यो प्रशिक्षणको दौरान करिब करिब 2.5 देखि 3 घन्टाको अवधि हुनेछ। धेरै लामो छ यो त। तपाईँको 18 घन्टालाई हामीले घटाएर 2.5 घन्टा अथवा 3 घन्टामा हामी ल्याएका हौँ। त्योभन्दा पनि कम भइयो भने फेरि हाम्रो धेरै कुराहरू अधुरो रहन्छ, छुट्छ। छुटिसकेपछि ज्ञान अधुरो हुन्छ। लिटल नलेज is dangerous भन्ने एउटा भनाइ हुन्छ है। छोटो अथवा अपूर्ण ज्ञान खतरा हुनसक्छ, अप्ठ्यारो हुनसक्छ। त्यसैले गर्दा छोटो समयमा हामीलाई पनि थाहा छ, यहाँहरूसँग पनि समय छैन त हामीसँग पनि छैन, तब पनि हामीले यो निकाल्नै पर्नेछ। यो 2-2.5 घन्टामा 18 घन्टामा सिक्नुपर्ने कुरा तपाईँले 2.5-3 घन्टामा सुन्न गइराख्नु भएको छ, सिक्न गइराख्नु भएको छ र हामीले पनि त्यो कुराहरू अगाडि बढाइरहेको छौँ। र बेसिक प्रशिक्षण हो, धेरै प्रकारको एडभान्स प्रशिक्षणहरूमध्ये आज एकदमै बेसिक बेसिक कुरा मात्रै आउनेछ, किनकि एकैचोटि हाई लेभलको कुरा हामीले बुझ्न सक्दैनौँ, बुझाउन पनि सक्दैनौँ। बेसिकल्ली हामी जानेछौँ। 2-2.5 घन्टाको कुरा चाहिँ यहाँहरूले समय दिइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र यो प्रशिक्षण अलिकता नयाँ भएको हुनाले, नयाँ दर्शनमा आधारित भएको हुनाले र त्यसैमा पनि फेरि आजसम्म सुन्न, पढ्न, लेख्न, देख्न नसकेको अत्यन्तै सत्य र तथ्यमा आधारित कुराहरू भएको हुनाले भनिन्छ सत्यको सुरुवात तितो हुन्छ अरे, टर्रो हुन्छ, नमिठो हुन सक्छ, तर सत्य सत्य नै हुन्छ है। सत्य अर्थात् मैले के भन्न खोजेको भन्दा मङ्गोलवाद दर्शन एउटा औषधि जस्तो कुरा हो। यो देशलाई ब्राह्मणवाद र हिन्दूवादले आजसम्म ग्रसित बनाएको छ। ब्राह्मणवादी रोगले ग्रसित भएर यो समाजले कहिले पनि उन्नति गर्न सकेन, प्रगति गर्न सकेन। न त तपाईँ हाम्रो उन्नति र प्रगति भयो, हामी विदेशी बाहेक विकल्प भएन, आफ्नै देशमा अभावग्रस्त जिन्दगी बिताउन बाध्य भयो। के गर्ने, भविष्य अन्धकार छ। यस्तो स्थितिमा हामी 21औं शताब्दीको युगमा सैर गर्दा आफ्नो देशमा हाम्रो आफ्नै भविष्य सुनिश्चित छैन। त यो के त भन्दाखेरि यो केही न केही गडबड त छ नि मुलुकमा। यसको मतलब कि गडबड छ कि समस्या छ, त रोग छ, त्यो दीर्घ रोग। त रोगको उपचार गर्ने क्रममा डाक्टर गोपाल गुरुङज्यूले मङ्गोलवाद दर्शन एउटा औषधिको रूपमा निर्माण गर्नुभएको छ। त्यो औषधि हामीले समाजलाई खुवाउँदै लाने हो। म उदाहरण दिन खोजेको कुरा थोरै यो अगाडिको थोरै भूमिकामा, किनभने भोलि तपाईँले फेरि यो कहाँदेखि कहाँ तपाईँको फड्को मारेर त्यहाँ बुझिँदैन। मङ्गोलवाद दर्शन एउटा औषधि हो। कोही व्यक्ति रोगी भयो मानिलिनुहोस्, कोही व्यक्तिलाई रोग लाग्यो, पेट दुख्छ, घुँडा दुख्छ, ढाड दुख्छ, टाउको दुख्न सक्छ, के रोग लाग्यो उसलाई थाहा हुँदैन। मङ्गोलवादी रोगले ग्रसित छ, मेन कज त्यही हो। त्यसपछि साइड इफेक्टहरू अरू थुप्रै भयो होइन। साइड इफेक्ट भनेको बेरोजगारी छ, अशिक्षित छ, भाषाविहीन छ, संस्कारविहीन छ, धर्मविहीन छ, अब त्यहाँ बिग्रिरहेछ, आपसमा लडिरहेछ, के पनि थाहा, त्यो साइड इफेक्ट हो। त्यो भनेको सुगर, मुटु रोगको चाहिँ प्रेसर भयो भने साइड इफेक्ट हुन्छ हुँदैन? किडनीको समस्या आउँछ, आँखा कमजोर हुँदै जान्छ, टाउको कमजोर हुँदै जान्छ, मेमोरी पावर लस हुँदै जान्छ। त्यही कुरा त मेन रोग चाहिँ के हो भन्दाखेरि ब्राह्मणवादी र हिन्दूवादी रोग। त्यसैले गर्दा यो प्रशिक्षणको अवधिभर यहाँहरूलाई मैले यो कुराहरू अगाडि बढाउन चाहेँ। सबैभन्दा पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि मङ्गोल भन्ने जुन शब्द छ है, यो शब्द तपाईँ हाम्रो लागि अहिले नयाँ शब्द छ। हुन त यो धेरै पुरानो इतिहासमा त यो त लाखौँ वर्ष अगाडिको कुरा हो, तर हाम्रो लागि अहिले वर्तमान परिस्थितिमा नौलो शब्द भइरहेको छ। यो मङ्गोल भनेको के होला, किन भन्नु पर्यो, जय मङ्गोल पनि भनेछ होइन। अब यो मङ्गोल भन्ने शब्द चाहिँ पहिला क्लियर हुनुपर्छ हामी। त यो शब्दप्रति हामी क्लियर भएनौँ, क्लियर गराउन सकेनौँ भने हामी कुनै पनि हाम्रो यात्रा अथवा हाम्रो गन्तव्यमा पुग्नै सक्दैनौँ। किन पहिलो पाइला भनेकै हाम्रो गन्तव्यको पहिलो पाइला भनेकै मङ्गोल र मूलवासी शब्दप्रति हामी स्पष्ट हुन जरुरी छ। त्यसपछि मात्रै बल्ल बाँकी पाइला त आफै पनि सर्दै जान्छ। हजारौँ माइलको यात्रा पहिला हामी एक पाइलाबाट सुरु गर्छौँ। त त्यो भनेको मूलवासी र मङ्गोल भन्ने शब्द। त मङ्गोल भन्ने कुरा म अलिकति 5-10 मिनटमा म यहाँहरूलाई अगाडि प्रस्ट्याउन चाहन्छु। सामान्यतया यो आमा होला ल, कुन चाहिँ बाहुन कुन गाईबाट कहिले जन्म्यो त्यो पनि त प्रमाण ल्याउनु परेन, त्यो पनि छैन हेर्नुहोस्। अनि आजभोलि के भन्दो रहेछ त्यो बाहुनले, होइन हौ त्यो दुध खाने भएर आमा भनेको पो त भन्छ। फेरि हाम्रो मान्छे सोझो त्यो गाउँघरमा ए होला त नि होला त नि भन्छ। फेरि अब त्यही शब्दमा कति पुस्ता फेरि त्यही खत्तम भयो फेरि त्यो। अनि त्यहाँ चाहिँ फेरि मैले भन्छु ल दुध मात्रै खाएर आमा बन्ने भए भैँसीको दुध खान्छ खाँदैन, बाख्राको दुध खान्छ खाँदैन, भेडाको खान्छ खाँदैन, माथि भेडाको खान्छ खान्छ। अनि त्यो आमा भयो त अह भएन, अनि कसरी गाई मात्र आमा खै कुन्नी भन्छ फेरि हाम्रो मान्छे। त्यो बाहुनले त्यसै ठगाएको छ हेर्नुहोस् त्यहाँ है, त्यस्तो छ। अनि त्यही गाई चाहिँ मैले अघि नै भने नि, त्यो गाईको मुठ मात्रै चाहिँ हाम्रो मान्छेलाई खुवायो हेर्नुहोस्। त्यो दुध जो छ नि गाईको दुध खानुपर्ने त्यो फाल्न लगायो, ढुङ्गालाई चढाएको छ त्यहाँ। हेर्नुहोस् डाक्टर गोपाल गुरुङज्यूले लेख्नुहुन्छ कि बाहुन छेत्रीको संस्कार भनेको ढुङ्गालाई दुध मान्छेलाई मुठ खुवाउने भनेको के भन्नुभएको छ भनेको कुरा यो पो रहेछ।
मान्छेले खानुपर्ने दुध चाहिँ ढुङ्गा माटोलाई, ढुङ्गा माटोले खानुपर्ने मुठ चाहिँ मान्छेलाई। हेर्नु कसरी बुद्धि हुन्छ हाम्रो मङ्गोल। अब दुध खाए पो क्याल्सियम बढ्छ, दाँत बलियो, हड्डी बलियो, बुद्धि बढ्छ, दिमाग आउँछ, राम्रा राम्रा कुराहरू सोच्छ। अब त्यो पिसाब भनेको शरीरमा त्यो पानी खाएर खत्तम भएर शरीरमै नपचेको युरिया फाल्ने चिज फेरि खान लाग्यो, के भिटामिन छ त्यसमा? उल्टो शरीरमा ब्लड सेल जम्मै जलाइदियो, खत्तम भयो। कति पुस्ता चाहिँ खायो होला त्यो पिसाब, गौत भन्दै खाछ खाछ है, कति पुस्ता खायो, खत्तम बनाएर अहिले यता आइज भन्दा उता जाने भइसक्यो हाम्रो मान्छे। राम्रो चिज खुवाए बाबु बुद्धि आउँछ, हजुर यो पढ्नुहोस्, प्रशिक्षणमा आउनुहोस् यो भने है आउँदैन, फालेर हिँड्छ त्यही। त्यो किन भयो त भन्दाखेरि हेर्नुहोस्, संस्कार सबैभन्दा ठुलो कुरा हो के, फाउन्डेसन हो, एजुकेसनकै फाउन्डेसन हो भन्छु म त। अझ शिक्षाको फाउन्डेसन। हामी कलेज युनिभर्सिटी गएर ज्ञान हासिल, त्यो त दोस्रो कुरा हो। त उसको संस्कार संस्कृतिबाट आउने शिक्षा त्यो सबभन्दा जग हो। जगै कमजोर छ, नक्कली छ हाम्रो, कहाँबाट चाहिँ राम्रो कुरा हुन्छ त्यहाँ? त्यो नै भट्काएर राम्रो हाल्नु छ, त्यही छैन त्यहाँ, कसैले चाहिँ कुरा गर्दैन त्यहाँ। युरिया चिज, खराब चिज, माटोलाई मल हुने चिज मान्छेलाई खुवाएपछि कहाँबाट मल हुन्छ मान्छेलाई? अनि त्यो ढुङ्गालाई चाहिँ दुध चढाउन लाग्यो, त्यो पिपलको जरा जराना चाहिँ हुँदो रहेछ। त्यो ढुङ्गालाई दुध चढाउने मान्छे पनि त्यस्तै बनायो। हेर्नुहोस्, चढाउने बेला सोच्नु पर्दैन त्यो ढुङ्गाको मुख छ कि छैन, त्यसले खाँदैछ कि छैन, त्यसको पेट छ कि छैन, दुध खाएर खुसी भएको छ कि छैन, त्यो पनि थाहा छैन। खना छ खना छ, दिनका दिन त्यही खना, के फाइदा अब त्यो कस्तो बनाएको त्यो बाहुन? हाँस्छ होला कहिलेकाहीँ बाहुन, यसलाई यसै बनाएको छ ठिक छ हजुर भन्छ होला कहिले। त्यस्तो बनायो गाईको। यो हिन्दू नीति भनेको त्यस्तो, यति बलियो बनाएर जनै लाउने। अब हिन्दूमा फेरि बाहुन आर्यको चाहिँ कस्तो छ, जनै संस्कारै फरक छ। जब 12-13 वर्ष जब उसको बुद्धि पलाउने बेला हुन्छ उसको मान्छेको जनै लाउने, के भन्नु रहेछ, है आजबाट यो शूद्र चाहिँ मान्छे होइन, योसित अलि टाढा टाढा बस, निगरानी गर, त्यो चाहिँ त्यहाँ त्योभन्दा माथि मालिक बन्ने, यो बन्ने, हरेक पाइलामा उसलाई राम्रो कुरा सिकायो कि। अनि हाम्रो मान्छे 12-13 वर्षको चाहिँ लोर्के जवानको चाहिँ मान्छेलाई के सिकाउँदो रहेछ भने जनै नहाल्ने, तिमीहरू शूद्र हो, तिमीले छेबर गर्ने भन्दो रहेछ। गाउँ गाउँतिर छेबर गर्ने भन्छ कि, त्यो आफूले गर्दैन फेरि, त्यो त उसको मामालाई बोलाएर ल्याउँदो रहेछ। अनि के गर्ने भन्दाखेरि त्यो भान्जालाई ल्याएर दाम्लोले बाँध्ने। हेर्नुहोस् त्यहाँ, हेर्नुहोस् त्यो दाम्लोले बाँध्नु भने पशु बना, पशुलाई पनि दाम्लोले बाँध्छ, मान्छेले कहाँबाट बाँध्छ? त्यो भनेकै आजबाट त पशुको दर्जा भनेको होइन। अनि खाना खुवाउने बेला के खुवाउँछ थाहा छ? घाँस खुवाउँछ हेर्नुहोस् त्यसलाई। अनि त्यो घाँसको नाम पनि कुश अरे, कुश भन्ने घाँस हुन्छ, खोज्दै खोज्दै कहाँ भेटाउँछ त्यो, त्यो कुश भनेर खुवायो। त्यो कुश त घाँस हो, आखिर घाँसै त खुवायो त्यसलाई। अनि एउटा पञ्चामृत के के भन्छ, गोबर मिसाछ, पिसाब मिसाछ, के के मिसाएर खान्छ। त गु मुत खाएन लेग्ला, तेरो बुद्धि अबदेखि गु खाएको जस्तै होस् भन्यो त्यो। अब त्यसरी चाहिँ उसलाई चाहिँ के गरिरहेछ, आशिष दिएपछि हाम्रो मान्छे कसरी बन्छ मान्छे? अनि उसकै पछि दगुर्ने बाहेक केही विकल्प छैन। कुकुर बिरालो हुन्छ नि, पहिल्यैदेखि पाल्यो पाल्यो मालिकले ए खुवाछ, जिन्दगीभरि त्यो कुकुरले चाहिँ मालिकको सेवा गर्छ गर्दैन? त्यस्तै बनायो हाम्रो मान्छेलाई। हेर्नुहोस् कति गाह्रो छ, बुझ्नै नसक्ने बनायो भनेको। यति गहिरो लेभलमा चाहिँ तपाईँको हाम्रो मान्छेले चाहिँ अब कहिले बुझ्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब निरन्तर निरन्तर निरन्तर।